केटालाई लिएर हिँडेर। यिनीहरू त अर्कै हो।
क्षति पनि हुन्छ। क्षति भएपछि के हुन्छ हजुर? सानो नानीहरूलाई थाहा छ नि अस्ति के भयो यहाँनिर, होइन? त्यस्तै दुर्घटना भएपछि गाह्रो हुन्छ क्या, क्षति भएपछि।
हजुर? हामी हिजो आएको।
त्यही भएर दुर्घटना न्यूनीकरण कसरी
स्पिड।
गर्ने, अब के के गर्ने, अब गरेपछि भोलि बिहेबारी गर्दाखेरि चाहिँ कानुनी झन्झटमा पर्नुहुन्छ, त्यो पनि बुझ्नुपर्छ। अहिले सिक्नुभयो भने, अहिले बुझ्नुभयो भने भोलि के हुन्छ, समस्या हुँदैन। यो देश चलाउने तपाईँहरूले हो।
ल बास।
यो चक्का त ढक रहेछ नि त त्यहाँ त। पहिला ढक कसेर आउने त।
खोइ काँडा रहेछ। आथा।
खोल्देऊ न यार मेरो।
क्यामेराम्यानलाई खोलिदियो, के के खोलिदियो भने तल खोल्नु पो खोल्ने, माथि गएर खोल्छ तपाईँले।
कालै छ।
कालो त लागिहाल्छ नि, कालो खोल्छ, धोएर पो खोल्छ त, जाउँ जगमा।
A few moments later.
हाम्रो फ्रेन्ड्स युनिटीको बोर्ड लोड हुँदैछ अटोमा। सो हामी स्कुल जाने तयारीमा छौँ। बोट लोड भइसकेको छ अटोमा है।
लिएर जाउँ क्या हो? केला त गर्दै गर्दै बसेर। साइड साइड ढ्याउडा भाँडा त्यसो।
भयो होइन, मतलब यता पछाडि बस्ने एउटा
त्यस्तो बाइक राखेको भइहाल्छ। अहिले सर जानुपर्छ त फेरि सार भएर आएको हुन्छ।
वाह, हान्छ क्या यसले?
बिरामीको खानु भन्छ अगाडि हिँड्न है।
झार्नु पनि पऱ्यो नि त सर।
भिडियो।
भिडियो बनाउन म।
पानी झिक्नु पर्ने। फेरि चिक्नी लाग्यो। यो चाहिँ कहाँ राख्ने?
उनीहरूको अब लास्ट इन्डिङ हो आज। अनि
सानै भन्नु पर्दैन। कहाँ राख्ने यसलाई?
यहीँ राख न।
गेटमै।
यो गेट खोल्छ कि खोल्दैन फेरि?
ए बाहिर फाल।
सामान रहेछ क्या? के रहेछ?
गुटखा लागु सम्बन्धी यो दिन आएको रे फेरि अब के भन्नु।
यसले
ए देखा न।
ल दाइ।
ल तगरलाई भित्र।
भित्रै हालिदिनु, यहीँ राखिदिनु, भित्रै हाल्ने पानी।
ए पार्किङ गरेर लिएर आउनु नि, यो भित्र लिएर जाउँ अनि।
ओके बस, सरी हजुर, माफ गरिदिनुहोस् सर।
यहाँ बस्ने थियो त यार, छैन त यार। खोल्देऊ न यार मेरो।
क्यामेराम्यानलाई खोलिदियो, के के खोलिदियो भने तल खोल्नु पो खोल्ने, माथि गएर खोल्छ तपाईँले।
काल्दै छ।
कालो त लागिहाल्छ नि, कहाँ खोल्छ? धोएर पो खोल्छ त, जाउँ जगमा।
सामान हाल्दा मात्रै गरौँ भने। भोलि कस्तो प्रोग्राम गर्ने हो यार?
क्यान्सल भयो।
क्याप टोपी नलाउ होला है।
नल।
ल अब हामी चाहिँ स्कुल पनि आइसकेका छौँ अनि हाम्रो लगभग प्रोग्रामको तयारीमा यहाँ मिटिङ हुँदैछ। हाम्रो सरहरूदेखि लिएर हाम्रो यहाँ ट्राफिक सर पनि आइसक्नु भएको छ होइन, ट्राफिक सर पनि आइपुग्नु भइसकेको छ। अनि हामी गर्दै गरौँ। अरू चाहिँ अब स्टुडेन्टहरू यता क्लास भइरहेको छ। अब यो क्लास यो एक पिरियड सकिसके पछाडि चाहिँ गर्नुहुन्छ यहाँ हाम्रो है।
अलिकति ढिलो हुँदा के हो?
अलि गर भनेर प्रेसर तानेको थियो नि।
सरहरूलाई भन्नु अर्कोचोटि हाम्रो मात्रै सेन्टर प्रोग्राम
सर दुइटा प्रोग्रामले भनेर यो सकिने।
पुरा हातमा राखिदिन्छु भन्नु।
अब देखिसक्नु भएको छ हाम्रो प्रोग्राम स्टार्ट हुनको लागि चाहिँ केही क्षण मात्र बाँकी छ। ट्राफिक सरहरू रेडी हुनु भइसकेको छ अनि हाम्रो उद्घोषकज्यू पनि माइकिङमा बसिसक्नु भएको छ। अनि हाम्रो दर्शक विद्यार्थी भाइ बहिनीहरू देख्न सक्नुहुन्छ, एकदम आतुर हुनुहुन्छ प्रोग्राम हेर्नको लागि। ल हाम्रो उद्घोषकज्यूले
धन्यवाद। कृपया पुनः आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु लागि अनुरोध गर्दछु।
दुर्घटना
चार्जर चार्ज छैन, चार्ज चाहिन्छ यसलाई, बत्ती नै छैन।
नगर न। त्यो पहिले के थियो त्यो चार्जर त्यसले त त्यो चाहिन्छ त्यो थियो त्यो
कुन
त्यो अस्ति नै चार्ज गर्दै पनि गरे हो नि त।
त्यो चार्जरै छैन क्या आज। इन्भर्टर थियो होइन, इन्भर्टर यो अहिले अफिस साऱ्यो नि, अहिले चार्ज पारेको छ कि आकाश कता हो? मिला छैन इन्भर्टर?
हजुर
इन्भर्टर मिला छ, मिला छैन, होइन?
बगल खाएको हो ल्याउँदा
आएकै छैन। उयो नभए कम हुन्थ्यो क्या। अस्ति फोन गरेको थियो उसलाई, नभए यहाँ राखेको थियो कि हामी।
इन्भर्टर ब्याट्री पनि गइसक्यो क्या, पुरै ब्याट्री गइसक्यो। ओ यो खाता साता पनि लगाउनु भन न उहाँहरूलाई, यो खाता लगाइदिनु भन न, जो जो त खाता खाता जाउँ न।
नमस्कार
धेरै भएको
सम्पूर्णमा नमस्कार।
नमस्कार नमस्कार।
म ट्राफिक प्रहरी कृष्णप्रसाद रौतल। दुर्घटना न्यूनीकरण तथा ट्राफिक सचेतना कार्यक्रममा विभिन्न कारणहरूले दुर्घटना हुन्छ कि एउटा गाडीको अवस्थाको कारणले पनि हुन्छ, अर्को मानवीय कारण भनेको सवारी चालकले को लापरवाहीको कारणले, विभिन्न कारणले गर्दाखेरि दुर्घटना हुन्छ। दुर्घटना भइसकेपछि क्षति पनि हुन्छ। क्षति भएपछि के हुन्छ हजुर, सानो नानीहरूलाई थाहा छ नि अस्ति के भयो यहाँनिर होइन, त्यस्तै दुर्घटना भएपछि गाह्रो हुन्छ के क्षति भएपछि।
हजुर, हामी हिजो आएको।
त्यही भएर दुर्घटना न्यूनीकरण कसरी गर्ने भनेर मैले दुई चारवटा कुराहरू भन्छु। पहिलो कुरो के हो भने सडक सबैले युज गर्ने हो। सडकमा विभिन्न गाडीहरू, बस, ट्र्याक्टर, विभिन्न खालका बाइकहरू होइन, अनि त्यसमा सँगसँगै हामी पनि हिँड्छौँ नि त होइन, मानिस पनि हिँड्छौँ, सबै हिँड्ने।
उस गर्ने भनेको चाहिँ के हो? क्यामेराम्यान एउटा उहाँ छ, क्यामेराम्यान एउटा क्यामेराम्यानले परबाट फोकस दिइरहेको छ, स्न्यापर हानिरहेको छ, स्न्यापर।
पहिलो कुरो चालकले मैले चाहिँ यस्तो दिन्छ यातायातले यस्तो एउटा सवारी चालक अनुमति पत्र लाइसेन्स दिन्छ। यो लाइसेन्स नभई चाहिँ चलाउनु भएन है। लाइसेन्स नभई सवारी चलायो भने के हुन्छ त, कसरी चलाउने ट्राफिक नियम सम्बन्धी जानकारी हुँदैन, ट्राफिक नियमको पालना हुँदैन। नभइसकेपछि
यहाँ हानिदिएर क्या, यता हानिदिएर भ्याइसक्यो रे।
हेलमेट नलगाई बाइक लिएर हिँड्नुहुन्छ नि, हेलमेट नलगाई हिँड्दा के हुन्छ भने हिँड्नु पर्यो र हिँड्दाखेरि बाइक आएको छ कि हेर्ने, बाटो काट्दाखेरि कि आएको छैन भने काट्ने, र केही गरी हिँड्दा हिँड्दै बिचमा पुगेपछि आइहाल्यो भने के गर्ने थाहा छ? होइन होइन त, यसो गरी हातले रोक्ने, गाडी यसो यसो गरे पनि हुन्छ। उताबाट आइरहेछ भने रोक्नुहोस् है म जाँदैछु भन्ने, काटेर हिँड्नु पर्यो। अनि जिस्किँदै हिँड्ने होइन, उसले उता ठेल्ने, यसले यता ठेल्ने, ठेल्दै गरेपछि हिँडेपछि कहिलेकाहीँ लड्न पनि सकिन्छ होइन। त्यही लडे बेला भुत्त आइदियो भने किच्छ किच्दैन हामीलाई। त्यही भएर सडकको छेउमा हिँड्दाखेरि कहिले पनि जिस्किनु हुँदैन। बनाउन सकिन्छ होइन। एउटा उतापट्टिको छेउमा पहिलो लाइन
धन्यवाद, धेरै धेरै thank you.
चुडा चाहिँ कहाँ भयो?
हल्का पनि अलिक पढ्नु भएको छ नि मैले।
हामीसँग सबै छ, बत्ती छैन कि।
के भन्नुभयो? केटीहरूले त हामीतिर हेर्नै छोड्यो भने होला। त्यो होइन, जसले राम्रो दृष्टिकोणले गर्छ गुड र ब्याड टच हो नि त। त्यो लैङ्गिक हिंसा सम्बन्धी कुरो पर्यो। अर्को कुरो आइसकेपछि तपाईँहरू साना साना हुनुहुन्छ। अहिले हाम्रो के छ कानुनमा 20 वर्ष पारी बिहेबारी हो कि होइन? हो। अब अहिले 16 17 15 16 हुँदाखेरि चाहिँ अब आइसक्यो लभ गर्ने, अब के के गर्ने, अब गरेपछि भोलि बिहेबारी गर्दाखेरि चाहिँ कानुनी झन्झटमा पर्नुहुन्छ, त्यो पनि बुझ्नुपर्छ। अहिले सिक्नुभयो भने, अहिले बुझ्नुभयो भने भोलि के हुन्छ, समस्या हुँदैन। यो देश चलाउने तपाईँहरूले हो। यो भोलि स्कुलमा हो, अहिले हामी त तपाईँको स्कुलका 4, 5, 6, 7 स्कुल अगाडि पढ्नु भएको दाइ दाजुहरू आएर भाइ बहिनीहरूसँग बसेर केही राम्रा कुराहरू गर्छु भनेर आउनु भएको छ नि, त्यो चाहिँ बुझ्नुपर्छ है। अनि अर्को कुरो आइसकेपछि लास्ट है, तपाईँहरूलाई छोटो, जुन जुन विद्यार्थीको विद्यालयमा अनुशासन हुँदैन नि, सुन्नुहोस् है, अब औषधि फेरि त्यो भन्छ नि सरहरूले कहिलेकाहीँ भन्नुहुन्छ ल है तिम्रो औषधि यो पढाएर औषधि हामी हुँदैन, घोटेर खुवाएर हुँदैन, बिर्को भएदेखि सिसीमा भयो बिर्कोमा हालेर खुवाउँथ्यौँ हो। अनुशासन भनेको गहना हो। कुनै विद्यार्थी कुनै मान्छे स्कुलमा अनुशासन हुँदैन भने त्यो विश्वभरि काहीँ पनि कुनै पनि पार्टमा कुनै पनि समाजमा त्यो अनुशासन हुँदैन। यहाँ हल्ला नगर्नु भनेपछि त्यो हल्ला गर्ने मान्छे कसैले भन्दा मान्छ? मान्छ? अब प्रहरी आएको छ, ट्राफिक प्रहरी आउनु भएको छ, यस्ता सरहरू हुनुहुन्छ, आफूभन्दा 8-9 कक्षा अगाडि पढ्ने दाजुहरू आउनु भएको छ, हल्ला नगर्नु भनेपछि हल्ला गरेपछि अनुशासन भयो त? अनि हो, यहाँ अनुशासन हुनु भनेको तपाईँको खुट्किलो हुन्छ नि, step by step by step by step by success, सफलतातर्फ जाने हो। अनुशासन भएन, पढ्नुहुन्छ राम्रो, यहाँ अब सबैले ए प्लस ल्याउने विद्यार्थी हो, राम्रो पढ्नुहुन्छ, अनुशासन जिरो छ, अनुशासन जिरो छ। शिक्षा केही होइन, शिक्षा भनेको तपाईँले ग्रहण गर्ने चिज हो र मान्छे असल
A few moments later.
म्याडमहरू ल त
भाइहरू
पढाइदिनु पढाइ फोटो खिच्छौ। ल ल नानी, ल एउटा फोटो खिच्नु त। ल यो झोलामा हाल्नु है, ल सक्दै आउनुपर्छ। ल आउनु, पाला पाला दिनु न।
झोलै मन परेन जस्तो छ।
ल उता हेर, ल उता हेर, नमस्ते। हो, झोलामा हाल्यो राम्रो हुन्छ त, भन्दा राम्रो।
झोलामा हाल्नु, झोलामा। क्यामेराम्यान पहिले सिडी है, पहिले सिडी। म्याडमहरू, म्याडम झोलामा हालिदिनु, झोलामा हालिदिनु, पकाउँछ झोलामा हालिदिनु।
झोलामा हालिदिनु। के छ?
यो उल्टो
अब हाम्रो यताको फोटोसुट कार्यक्रम सकिएर यताको फोटो कार्यक्रम सुट हुँदैछ। हाम्रो शिशु कक्षाको चाहिँ स्टुडेन्टहरूसित हाम्रो चाहिँ यो स्कुलको जुन यो होर्डिङ बोर्ड छ देखिराख्नु भएको छ, श्री सरस्वती माध्यमिक विद्यालय भनेर होइन। यहाँनिर ठक्क हाम्रो चाहिँ एकदम
यहाँले नि यहाँले अर्को पनि एक दुईटा बस्छ भने बस्न लाउनु।
ल छिटो छिटो खिच, घामले पोलिसक्यो बच्चाहरूलाई।
छिटो गरेर त फोटो खिची छिटो गरिहाल्यो।
ल गाइजहरू, अब के भन्नु कता गयो, अब हामी चाहिँ आम्मामामा घामले त हेर अनुहार त कस्तो भएछ। हाम्रो बुढा साथीहरू चाहिँ शिशु कक्षामा शिशु भएर बसिरहेछन्। शिशु कक्षा यही छ। एकदम जुत्ता चाहिँ यहीँ खोलेर जानुपर्ने हुन्छ, किनभने यस्तो चिल्लो टाइल लगाएको रहेछ। टाइल हो कि कार्पेट हो लगाएको रहेछ, त्यही भएर जुत्ता खोलेर बसिसकेका छन् केटाहरू। ल स्टार्ट, एक्सन, ओ एक्सन ओइ।
गुड मर्निङ मेरो प्यारा प्यारा नानी बाबुहरू।
खोइ त अनि आँख मारे गर्न।
नमस्ते, नमस्कार। मेरो नाम चाहिँ त्यही हो।
ल अब हाम्रो फोटो कार्यक्रम, फोटो खिचखाच कार्यक्रम र सबै कार्यक्रम सकिसकेको छ। अनि दिनु सक्नुहुन्छ हजुर। अनि हाम्रो चाहिँ यता सकेर अब एकछिन आराम गर्ने अनि खाजासाजा खाने कार्यक्रम हुन्छ। के भन्नुभएको सर?
नास्ता लिएन, नास्ता लिन यहीँ दिँदैन।
नास्ता यहीँ यहीँ हो?
अनि बाँकीको त्यो पुलिसहरूलाई तिमीहरू पक्रिरहेको क्या।
ए ल हुन्छ हुन्छ, यहीँ गरौँ। ल है, अब के के हो, अब हामी नास्ता लिन जाँदैछौँ सरहरूको लागि। अनि नास्ता सास्ता दिएर हामी पनि खास्ता हान्नुपर्छ के, घामले धेरै पोलिसक्यो बिहानदेखिको, आमामा घामले डढेको डढे है।
5 minutes later.
अब हाम्रो चाहिँ सबै प्रोग्राम लगभग सकेर होइन, खाजासाजाको पनि सबै प्रोग्राम सकेर अब हामी चाहिँ के रे यो बोर्ड चाहिँ हामी अब गाड्ने तयारीमा छौँ। अब यहाँ हामीलाई चाहिँ ट्राफिक सरहरूले चाहिँ एउटा जग्गा देखाउनुहुन्छ क्या। जग्गा भनेको चाहिँ कस्तो जग्गा भने यो बोर्ड गाड्नको लागि यो स्कुल एरिया कभरेज एरियामा चाहिँ यो रोडमा मेन हाइवेमा हामी चाहिँ यो जग्गा हेर्न जाँदैछौँ। के गर्छ अनि हेरेर हामी यो बोर्ड गाड्नेछौँ है त। अब हामीले खाजासाजा खाइसक्यौँ, सबै प्रोग्रामहरू सकेर उता त्यो सबै गरिसक्यौँ। अब लास्ट बोर्ड गाड्ने कार्यक्रम यसरी यस्तो बोर्ड गाड्ने हो कि यहाँ सडकमा बोर्ड गाडिसके पछाडि चाहिँ हाम्रो कार्य सम्पन्न हुन जान्छ है। आज गाड्छ के अरे खाल्टो खन्ने मान्छे चाहिँ भूपेश। अब
त्यही साइडमा आउनुहुन्छ होला।
जाने भने हेर्नु न, जाऊ जाऊ, जानु भएको जानु
चढेर जान्छ उहाँसम्म।
ल बाई बाई आकाश डोन।
फेरि आउँदाखेरि कोही आउँदैन।
अब मैले सही साहबलाई फेरि जितेर ए सर यस्तो भन्नु पनि भएन होइन।
ल फेरि सञ्जीव सरले केटालाई लिएर हिँडिरह। होइन यिनीहरू त अर्कै हो। हामी चाहिँ मसला बनाउन जाँदैछौँ। फ्रेन्ड्स युनिटी एसएलसी ब्याच 2071 मसला बनाउन जाँदैछौँ। टक्कसँगले अब हाम्रो यहाँ मसला रेडी हुँदैछ। यो भात तरकारी पकाउँदा तरकारीमा हाल्ने मसला होइन नि, यहाँ उयो यस्तो मसला हो।
गाड्नको लागि
फिटकिरी अलि मजाले हाने, फिटकिरी अलि मजाले हान्नु।
कडा बनाइदिने हो क्या।
कहाँ खोला तल झर्नु कसरी भ्याउँछ?
ए ती तल ऊ छ पानीको, के पानीको
ल गुरुजी लागौँ, लागौँ गुरुजी लागौँ।
पुरै स्टार्ट गरेर त पछाडि झर्दा न उडिन्छ, फर्किँदा
हो ल।
लोडिङ लिएन।
म त बुढाउने कामै
लोड यहाँ पुऱ्याउँछ नपुगेकन।
अगाडि लोड गर्ने हो क्या, भारी हुन्छ क्या यहाँ हो भने चाहिँ। बोक न यार हातमा। यो चक्का त ढक रहेछ नि त त्यहाँ त। पहिला ढक कसेर आउने त।
अनि दुईजनाले यो बोक्नु पऱ्यो, एउटाले गल बोक्नु पऱ्यो होइन, यो त लिएर जाने हो नि त। अब माल के छ
कालो लाग्दैन भने
हतार हतार गल बोकेर हिँडिहाल।
त्यही त भन्दैछु।
सागर मेरो बाबु
गल बोक्यो?
बोक्छ यार,
ल ल चल दिग्रे। जे होस् गर्छ फ्रेन्ड्स युनिटीले होइन, खिचिरहेको त्यसको नि
भूपेशको चाहिँ खिच्न त्यहाँ खतरा
कति गियरमा लाउने?
3-4 गियरमा आइज न। सो देखिहाल्नुभयो। अब हामी चाहिँ जाँदैछौँ होर्डिङ बोर्ड गाड्नको लागि टक्कसँगले उहाँ पर पुलतिर एउटा गाड्ने एउटा पर है।
ए ब्रेक त छैन त।
स्पिड ओभर स्पिड हान्यो यसले, ओभर स्पिड हान्यो, चिट काटिदिइहाल्नुपर्छ। ए ओभर स्पिड भयो क्या।
तँ पनि बस माथि।
बाँड्ने पनि एउटाले त हुँदैन क्या।
सकेर नुहाउनु जाने जाउँ यार, त्यो हो मेथीको होइन, त्यो चोवाने यतापट्टि जाउँ।
झाँक्री दवा भन्छ त्यसलाई।
थाकिस्? ल ल मोबाइल समा म कुराउँछु।
कुदाउँछ।
बेला बेलामा रुम भयो। एकतिर एकतिर ढलाउनु
गाडी है।
बिस्तारै
गर्ने ठाउँ आउँछ नि त, कहाँ देखा त?
के छ?
बल्ल पुगेर हाम्रो यो हालत छ, त्यो बोर्ड बोक्नेको के हालत भयो?
ठिक हुन्छ क्या, ट्राफिकहरूले पनि अलिक डर्क्यो नि हाम्रो भिलेन।
के
यहाँनिर यो देखेर के गर्ने, यतिमै रन्काएर लान्छ।
होइन ब्रो, अगाडि नै देख्नुपर्छ किन त्यहाँ आँखा पुग्दैन यहाँबाट टाढा।
देख्ने अगाडि नै हो यो
देख्ने अगाडि नै हो, मलाई थाहा। सूचना भनेको परेको हुनुपर्छ, डिस्टेन्स हुनुपर्छ।
ट्राफिकले यहीँ देखाइसक्यो, फेरि सोधे सोधे लास्टमा अर्को ठाउँमा गाडी छ। अब हामी चाहिँ मसला बनाउनको लागि पानी लिन जानुपर्ने हुन्छ। के बाटो हो यो? बाटो हो कि कुलो हो बे यो? बाटो हो कि कुलो हो? बाटै त होला नि होइन। ओहो बरिलै कस्तो बाटो हो यो? ऐया ए ओइ काँडा रहेछ। आथा कुन खालको बाटो हो यस्तो यार यो? ओह आमामा मसला बनाउन जरुराको पानी पानी चाहिँ खाइदिनु पऱ्यो, तिर्खा लागिरहेको।
अलिक यस्तो यस्तो पऱ्यो क्या, यस्तो।
हाल्ने बेला त त्यस्तै हालौँ, खन्नु पनि त्यस्तै।
सबै सुल्काइदिउँ न, केही हुँदैन। ठ्याक्कै ट्राफिकले जाँदै आयो, त्यहीँ भन्नुपर्ने केटाहरूलाई चाहिँ। सानो कानुन के भनेको नि नमान्ने। त्यो मगरलाई डम्काइदियो कि के हो लास्टमा अहिले। किन ल्याएको त्यो मान्छेलाई हामीले बाटो रहेछ।
ए तेरो बहिनी त यहाँ
अनि एक भित्ता यतापट्टि चार छैन। जहाँ सिङ्गाले कोट्याएर त्यहाँ त्यही भन्नुभएको थियो।
ल बास हो त, सिधै मसला हालिदिउँ न, मसला सिधै त्यत्रो बनाएछ त।
खिच्नुभयो।
काम सकियो, बोर्ड गाड्ने काम सकियो होइन। ए खोला, this is कोमरा खोला, कोमरा। माथि पानी पर्न लागिसकेको छ, बाढी आउने छाडगाडमा छ। के घिसार्दै हिँडेछ है?